सघन सहरी तथा भवन निर्माण आयोजना चितवनद्वारा भरतपुर महानगरपालिकाको देवघाटमा निर्माण सम्पन्न विद्युतीय शवदाह गृहसहितका संरचना चितवन महानगरपालिकालाई हस्तान्तरण गरिएको छ। देवघाटमा आयोजित एक कार्यक्रमको बीच विद्युतीय शवदाह भवन, मलामी प्रतीक्षालय, बसपार्क, टर्मिनल भवन तथा फुटपाथ निर्माण कार्यसहितका पूर्वाधार औपचारिक रूपमा महानगरपालिकालाई हस्तान्तरण गरिएको हो। आयोजना प्रमुख झपटबहादुर थापाले भरतपुर महानगरपालिकाका नगर प्रमुख रेणु दाहाल सहितको उपस्थितिमा निर्माण सम्पन्न संरचना हस्तान्तरण गर्नुभएको हो। शवदाह भवनको भुइँतलामा मलामी प्रतीक्षालय र पहिलो तलामा दुई शवदाह मेसिन अफिस प्रतीक्षालय र मर्च्युरी कक्ष रहेका छन्। विद्युतीय शवदाह मेसिनले अधिकतम 90 मिनेटमा एक शव जलाउन सक्ने क्षमता रहेको छ। चारवटा शव एकसाथ राख्न मिल्ने गरी फ्रिज प्रणाली, जेनेरेटर, चिम्नी लगायतका आवश्यक उपकरण पनि जडान गर्ने काम सम्पन्न भएको छ। बर्खाको समयमा पानीको सतह बढ्ने भएकाले उपकरण माथिल्लो तलामा व्यवस्थापन गरिएको आयोजना प्रमुख थापाले बताउनुभयो।
विद्युतीय शवदाह गृह र मलामी घर भनेर चाहिँ यो देवघाटमा चाहिँ यो डिजाइन गरिएको छ। के छ भने यो बर्खाको टाइममा अहिले त नारायणी नदीको सतह निकै तलसम्म जाने भएको हुनाले चाहिँ अहिले लासहरू जलाउनको लागि चाहिँ सुविधै छ भने बर्खाको टाइममा चाहिँ माथिसम्म, माथिल्लो लेभलसम्म, किनारासम्म चाहिँ पानी आउने हुनाले त्यहाँ चाहिँ लास जलाउनको लागि अव्यवस्थित स्थान थियो। त्यही कारणले यसलाई चाहिँ व्यवस्थित गर्नको लागि र अनि त्यसपछि यो इलेक्ट्रिकल क्रिमिटोरियम भनेको चाहिँ के भने यो बत्तीबाट पनि लास जलाउने। यसमा चाहिँ के छ भने यो छिटो छिटो छरितो पनि हुने, यसमा चाहिँ लास जलाएपछि आउने त्यहाँबाट आउने प्रदूषणलाई पनि प्युरिफाई गरेर चाहिँ हाम्रो कति भने चिम्नी नै राखिएको छ, 30 मिटर अग्लो चिम्नी राखिएको छ। त्यो चिम्नीबाट त्यहाँबाट आउने धुवाँ प्रदूषण चाहिँ त्यो प्युरिफाई भएर मात्रै हावामा छोडिन्छ। अब यसमा चाहिँ के छ भने एकैचोटिमा दुईवटा लास चाहिँ जलाउन मिल्ने खालको फर्नेसहरू राखिएको छ। अब यसले चाहिँ के छ भने त्यहाँ यो बर्खाको टाइममा पनि हामीलाई चाहिँ नदी निकै ठुलो हुँदा पनि हामी त्यहाँभित्रबाट चाहिँ त्यो लास जलाउन सक्छौँ। हाम्रो चाहिँ यसमा चाहिँ के छ भने अब आफ्नो परम्परा अनुसार सबै कुरा चाहिँ त्यो पूजा गर्न मिल्ने चाहिँ हुन्छ भने लास उसमा चाहिँ त्यसपछि अनि क्रिमिटोरियममा लगेर लास जलाउने काम हुन्छ। र त्यो लास जलाउँदाखेरि अरू बेलामा चाहिँ दाउरा जलाउँदाखेरि चाहिँ के हुन्थ्यो भने प्रदूषण हुन्थ्यो भने योबाट प्रदूषण पनि कम हुन्छ र कम समयमा कम लागतमा चाहिँ के हुन्छ भने यो चाहिँ लासको चाहिँ ठेगान लगाउन सकिन्छ। त्यसैले गर्दा यसको चाहिँ निकै चाहिँ महत्त्व छ।
शवदाह गृह सहितको संरचना बनाउन 33 करोड 80 लाख 75 हजार रुपैयाँ खर्च भएको आयोजनाले बताएको छ।